शीर्षया हेकु जिमी दाइचा ब्युकु, शीर्षया हेकु जिमी दाइचा ब्युकु, ओहेकु कासानिसे मन ताते लाता उसानिसे मन फर्की जुल। ओहेकु कासानिसे मन ताते लाता उसानिसे मन फर्की जुल।
Welcome to new episode of our podcast. I am your host Srishti. आज फेरि हामी नयाँ गेस्टसँग उपस्थित भएका छौँ। हामीसँग आज जोडिँदै हुनुहुन्छ a singer himself, Sawan Dev Shrestha, and a vocalist too.
नमस्ते।
हजुर, नमस्ते, स्वागत छ तपाईँलाई हाम्रो पोडकास्टमा।
नमस्ते, Thank you so much.
हजुर, कस्तो चल्दैछ त लाइफ अहिले?
लाइफ त अहिले अब म्युजिकमै चल्दैछ अहिले है, लाइफ राम्रै चलिरहेछ।
हजुर। हजुर, म्युजिककै कुरा गर्दाखेरि चाहिँ तपाईँको यो म्युजिक जर्नी चाहिँ कसरी सुरुवात भएको थियो?
म्युजिक जर्नी चाहिँ अब खास भनौँ, हामी सानो टोलबाट नै सुरु, आफ्नै टोलबाटै सुरु भएको थियो म्युजिक जर्नी चाहिँ। एउटा हाम्रो टोलकै एउटा दाइले चाहिँ हामीलाई फर्स्ट अफ अल चाहिँ एउटा ड्रम्स दिएर चाहिँ ड्रम्स बजाउँछौँ भनेर बजाउनु दिएको थियो। त्यहाँबाट चाहिँ अब ड्रम्स सिक्दै बजाउँदै गिटारसम्म आयो, गिटार सिक्दै यसरी सुरु भएको म्युजिक चाहिँ टोलबाटै, आफ्नै टोलबाटै सुरु भएको भनौँ न।
हजुर, हजुरको ब्यान्ड छ the black हक नेपाल भन्ने।
यस,
यस, यो चाहिँ कसरी सुरुवात भएको थियो?
ब्यान्ड पनि त्यहीँबाट सुरु भएको खास है। हामी अब ब्यान्डमा हामी खास अब फुटबल खेल्थ्यौँ, हामी धेरै साथीहरू फुटबल खेल्थ्यौँ। त्यो फुटबल खेल्ने क्रममा नै दाइले हामीलाई ड्रम्स दिनुभयो, त्यो ड्रम्स बजाउने। त्यो ड्रम्स सबैले अब हामी धेरै त्यो बेला त धेरै हुन्थ्यो नि फुटबल खेल्दाखेरि होइन।
हजुर।
अनि फुटबल खेल्दा खेल्दै अब 14-15 जनाले चाहिँ अब के सिक्ने, ड्रम्स ल्याएपछि 14-15 जनाले त अब पालै पालै सिक्ने गर्थ्यौँ क्या हामीले। एउटाले बजाइसकेपछि अर्को पाला आउन 1 घन्टा 1.5 घन्टा लाग्थ्यो होइन। त्यसो सिक्दै जाँदा चाहिँ अनि अब 2-3 महिना 4-5 महिना चाहिँ सिक्दै गयो सबै। अब त्यसमा चाहिँ फिल्टर हुँदै गयो, कसैले छोड्यो, कसैले अब मन परेन होइन। मैले चाहिँ अब ड्रम्सबाट नै मैले गिटारहरू मैले बजाएँ, मैले साथीहरूको मार्फतबाट, त्यहाँबाट सुरु भयो। अनि त्यहाँबाट अनि अर्को हाम्रो दुईजना साथीहरूले पनि अब अलिअलि म्युजिक सिक्दै त्यो ड्रम्ससँगै सिक्दै हामीभन्दा अलिकति जानेको थियो साथी, तँ चाहिँ यो बजा ल भनेर मलाई चाहिँ दियो होइन। उसले चाहिँ अब अर्को साथीले चाहिँ अब बेस गिटार रिदमहरू बजायो। त्यहाँबाट चाहिँ अनि त्यो बेला पनि ब्यान्डको एकदमै एकदमै त्यो सिनारो थियो क्या, त्यो ब्यान्ड बनाउने होइन, बजाउने। अनि अब ब्यान्डको नाम चाहियो, ब्यान्डको नाम हामीलाई त्यसो आइडिया नै थिएन। डिक्सनरीमा चाहिँ पल्टाएर चाहिँ साथीले चाहिँ राखिदिएको, त्यहाँबाट चाहिँ सुरु भयो ब्ल्याक हक नेपाल।
हजुर, अहिले चाहिँ हजुरको ब्यान्ड कहाँसम्म आइपुगेको छ? हजुरले सोचेको जस्तै भएको छ?
सोचेको जस्तो अब कहिले पनि हुँदैन है। म्युजिक भने नै यस्तै छ, अब नेपालको म्युजिक सिनारी नै यस्तै छ, सोचेको जस्तो त अब, तर आफू चाहिँ अहिलेसम्म पनि यसमै टिकिरहेको छौँ होइन। फर्स्ट अफ अल अब त्यो फर्स्ट अफ अल सुरु गर्दाखेरि चाहिँ मैले गीत रेकर्डिङ गरेँ, त्यो बेला जानेकै थिएन हामीले होइन।
हजुर।
हाम्रो दिपक बज्राचार्य हाम्रो दाइका चाहिँ हामीले गीत रेकर्डिङ गरेको थिएँ। त्यहाँबाट चाहिँ अब त्यो जानेको थिएन, केही पनि जानेको थिएन, गीत मात्रै रेकर्डिङ चाहिँ गरेँ। त्यो बेला अब सबैले वा वा राम्रै छ भने होइन, अब खासमा त पत्तुरै रहेछ होइन। अनि त्यहाँबाट सिक्दै जाँदाखेरि चाहिँ त्यहाँबाट थाहा पाएँ, कमी कमजोरीहरू थाहा पाएँ क्या, यसो गर्नुपर्ने रहेछ, यसो गर्नुपर्ने। त्यो हुँदा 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 अहिले यत्रो 20-21 वर्ष बित्यो होइन।
हजुर, हजुरको फर्स्ट गीत चाहिँ ब्यान्डबाट निस्केको चाहिँ कुन थियो?
भन्थ्यौ तिमी भने त्यहीँ दिपक बज्राचार्यको दाइकोमा रेकर्डिङ गरेको थिएँ हामीले।
हजुर, यो गीतबाट चाहिँ हजुरहरूलाई कस्तो प्रतिक्रिया आएको थियो?
अब राम्रै भन्थ्यो साथीभाइहरूले चाहिँ होइन, मैले अघि नै भनिसकेँ। अब त्यो बेला भिडियो निस्कनु, गीत निस्कनु भने नै धेरै ठुलो कुरा हो है। अब भिडियोहरू भन्दा अब गीतलाई भन्दा नि मान्छेहरूले भिडियो हेर्थ्यो होइन। अनि अब राम्रो छ, एकदम दामी छ भन्ने, अब नराम्रो भनेको कोही पनि थिएन त्यो बेला होइन, सजेस्ट गर्ने कोही पनि थिएन। त्यस्तो म्युजिकल माहौलमा चाहिँ हुर्किन पाएन होइन। अब जस्तै अब म्युजिसियन साथीहरू पनि त्यति भएन, जे छ हामी त्यतिमा हामी सीमित भयौँ होइन। त्यहाँबाट त्यति जजमेन्ट गर्न सकेन हामीले।
त्यो गीतले चाहिँ हामी अर्को अर्को गीत रेकर्डिङ गर्नु, अर्को गीत सुरु गर्नुमा चाहिँ एकदमै हेल्प गर्यो कि हामीलाई। त्यो एकदम राम्रो, त्यसले चाहिँ त्यो राम्रो एक्सपिरियन्स थियो त्यो बेला। त्यो गीतबाट स्टार्टिङ रेकर्डिङ भनेको थाहा थिएन हामीलाई, स्टुडियो थाहा थिएन, त्यो गीतबाट थाहा पायो हामीले सबै रेकर्डिङ के हुँदो रहेछ।
स्टार्टिङ चाहिँ त्यहीँबाट भयो।
त्यसरी हो, त्यसरी।
अनि हजुरको सिरसाया हेगु भन्ने गीत छ, उहाँ यसको बारेमा पनि केही भनिदिनुहोस् न।
हजुर। ब्यान्डमा गर्दा गर्दा चाहिँ हामीले चाहिँ अब गीतहरू रेकर्डिङ गर्ने क्रममा चाहिँ कि सबैले चाहिँ अब नेवारी गीत, अब हामी नेवार कम्युनिटीमा चाहिँ नेवारमा हुर्किएको भएको भएर म नेवार भएकोले चाहिँ सबैले एउटा नेवारी गीत गाउनुपर्छ भन्थ्यो क्या मलाई। अब आफूलाई नेवारी टोन, अब हामीले बोले जस्तो हुँदैन गीत गाउने चाहिँ, नेवारी बोल्ने मात्र हो हामी। गीत गाउँदा चाहिँ त्यस्तो नेवारी चाहिँ खासै हामीले त्यो धेरै गाह्रो रहेछ क्या। मैले ट्राई पनि गरेँ, धेरै गाह्रो रहेछ, बोले जस्तो हुँदैन रहेछ गीत गाउने चाहिँ। अनि धेरैजनाले भनेपछि रकमा निकाले पनि हुन्छ नि त, एउटा रकमा निकाले पनि हुन्छ भन्दै साथीहरूले चाहिँ भनेको। त्यहाँबाट चाहिँ अब कम्पोजिसन आउँदैन, नेवारी गीत त रकमा गर्ने भने त अब गीतै गाउन आउँदैन होइन। I mean अब त्यो नेवारी टोनमा त्यसरी हामीले मिलाउन सकिँदैन टिपिकल टोनमा, अब रकमा कसरी गर्ने, अब गीत कम्पोज गर्न पनि सकेन। अनि त्यही क्रममा चाहिँ मेरो मामा हुनुहुन्छ रामकृष्ण दुवाल मामा, उहाँको गीत हो यो चाहिँ खास ओरिजिनल।
हजुर।
अनि उहाँसँग चाहिँ हामीले पर्मिसन लिएर अनि यो गीतलाई चाहिँ रिमेक गरौँ भनेर सोधेको थियौँ हामीले। उहाँले पनि धेरै गाह्रो मान्नुभयो, होइन पहिला सुनौ तिमीहरूको होइन कसरी गर्दो रहेछ सुन। अनि सुनाए पनि ल ठिकै छ गर नि त भने अनि हामीले त्यो शीर्ष आएकोलाई चाहिँ रक भर्सनमा गरेँ हामीले। अब गर्नु त गरेँ, तर त्यो गीतबाट चाहिँ त्यो चित्तै बुझेको थिएन, त्यति राम्रो आएको, त्यति हामीलाई म्युजिक पनि आउँदैन थियो त्यो बेला, आफ्नै स्टाइलले गरेँ। तर अब त्यो गीत चाहिँ सबैले मन पराइदिनु भयो।
हजुर, यो गीत त स्कुल प्रोग्रामहरूमा पनि धेरै बजाइन्थ्यो।
हजुर हजुर हजुर, धेरै धेरै मन परायो।
हजुर।
पछि थाहा पायो हामीले, अब त्यो बेला युट्युबहरू थिएन नि त,
हजुर।
त्यस्तो मोबाइल्सहरूमा चाहिँ मोबाइलमा चाहिँ बजाउँथ्यो होइन। धेरै ठाउँमा अब बज्ने भएर चाहिँ साथीहरूले पनि भन्थ्यो मलाई, तेरो गीत त आयो यस्तो बजिरहेको छ यस्तो। त्यो पछि चाहिँ राम्रो भयो त्यो गीतले चाहिँ।
हजुर। तपाईँलाई के लाग्छ, जस्तै हामीले हाम्रो कल्चर चाहिँ प्रमोट गर्नुपर्छ म्युजिकमा?
अभियसली नि कल्चर, अब आफ्नो आफ्नो ठाउँबाट त कल्चर प्रमोसन गर्नु भनेको त आफूलाई नै फाइदा हो नि त्यो होइन।
हजुर।
आफू जुन समुदायमा हुर्केको हो, अब आफू कुनबाट रिप्रेजेन्टेटिभ गर्छ होइन, अब कहाँबाट, अब नेवार गुरुङ जे भए पनि होइन, अब what ever belongs to होइन, अब आफ्नो कल्चरलाई प्रमोट गरेपछि आफ्नो ओरिजिनालिटीलाई चाहिँ हामीले बचाउन सकिन्छ, आफू के हो भन्ने चिज पहिचान चाहिँ देखाउन सकिन्छ, गराउन सकिन्छ। इभन नेपाल मात्र होइन, विदेशतिर पनि आफ्नो एउटा ओरिजिनालिटीलाई चाहिँ रिप्रेजेन्टेटिभ गर्न सकिन्छ।
हजुर। अनि अहिले त अब म्युजिकहरू धेरै जस्तो टिकटक, स्पोटिफाईहरूमा सुनिन्छ नि त, तपाईँलाई के लाग्छ कि यसले इफेक्ट कस्तो गरिरहेछ, राम्रो कि नराम्रो म्युजिकमा?
के एकदम राम्रो गरिरहेछ नि त अहिले त, पहिलाभन्दा त धेरै सजिलो होइन।
हजुर।
हुन त्यस्तो विधि पुरानो पनि होइन हामी होइन, तर हामीले सुरु गरेर चाहिँ स्पोटिफाई टिकटकहरू त्यस्तो बनेको थिएन होइन, त्यसो आएको चाहिँ थिएन।
हजुर।
अब होला स्पोटिफाई त होला, तर आइडिया त थिएन। अब यसो नेपालमा चाहिँ त्यस्तो स्पोटिफाई, एमाजोन, कुनै पनि डिजिटल प्लेटफर्महरू त्यस्तो युट्युब बाहेक अरू हामीलाई थाहा थिएन, खासै त्यति राखिदिएको पनि थिएन होइन। युट्युब चलाउनलाई यस्तो गाह्रो थियो होइन, एकदमै त्यो जब हुन्थ्यो एकदमै। अब अहिलेको अझ अब तपाईँको त स्पोटिफाई, एमाजोन जति पनि डिजिटल प्लेटफर्म छ, अब एउटा म्युजिसियनहरूको लागि चाहिँ एउटा राम्रो प्लेटफर्म हो। यसबाट राम्रो अब इन्कम पनि हुन्छ, आफूले इन्भेस्ट गरेको अनुसार आफ्नो गीत राम्रो चलिदियो भने, आफ्नो गीत राम्रो त्यो टार्गेट अनुसार बुस्ट भइदियो भने धेरै राम्रो हो नि त यो त होइन। अब डाइरेक्ट तपाईँको एकाउन्टमा चाहिँ अब युट्युबले या स्पोटिफाईले what ever होइन, डिजिटल प्लेटफर्महरूले चाहिँ अब तपाईँलाई पे गर्ने भयो, त्यो त धेरै राम्रो हो। पहिला पहिला त त्यस्तो थिएन त, पहिला त जति सिडी बेच्न सक्यो, जति क्यासेट अडियो चक्काहरू बेच्न सक्यो त्यति मात्र आफूलाई आउने हो, त्यो बाहेक अरू आउनु कि त कन्सर्टहरू हुनु पऱ्यो, त्यति हो।
हजुर।
अहिले त अब तपाईँको डिजिटल प्लेटफर्ममा त धेरै राम्रो गरेको हो नि।
हजुर, डिजिटल प्लेटफर्मले गर्दा नै कतिको म्युजिकहरू प्रमोट भइरहेको छ, धेरै जस्तो गीतहरू ट्रेन्डिङमा आइरहेको छ।
यस, एक्ज्याक्टली हो, त्यो त राम्रो पनि छ नराम्रो पनि छ यसले होइन। अब नराम्रो अब कुनै कुनै अब 20 वर्ष स्ट्रगल गर्नेहरू अब होइन, 30 वर्ष स्ट्रगल गर्नेहरू म्युजिसियनहरूलाई चाहिँ अब कुनै अब त्यस्तै अब नराम्रो चिजहरूले भाइरल हुनेहरूले चाहिँ अलिकति इफेक्ट चाहिँ पारेको छ। मैले भन्न खोजेको चाहिँ अब सबै चिज चाहिँ राम्रै हुन्छ होइन। कुनै मान्छेले चाहिँ गीत नराम्रो बनाउँछु होइन, अब म नराम्रो गर्छु भनेर आउँदै आउँदैन।
कोही कोही आफ्नो आफ्नो ट्यालेन्ट हुन्छ, आफ्नो आफ्नो होइन, इनबिल्ट ट्यालेन्ट हुन्छ। जस्तै रोएर गीत गाए पनि त उसले जे भने अब सक्सेसै भएको हो, हाँसेर गीत गाए पनि सक्सेसै भएको हो। त्यसलाई चाहिँ नराम्रो भन्न खोजे होइन, तर जति पनि अब जस्तै अब गिटारिस्ट हुन्छ, बेसिस्ट हुन्छ, ड्रमर हुन्छ, म्युजिक एरेन्जर होइन, किज प्लेयर हुन्छ होइन, उहाँहरूले जति स्ट्रगल गर्नु परेको थियो त्यसरी चाहिँ एकैचोटि भाइरल भयो भने चाहिँ उहाँहरूलाई लाइभ बजाउनेहरूलाई चाहिँ अलिकति इफेक्ट चाहिँ भएको छ, त्यति चाहिँ हो खासमा।
हजुरलाई के लाग्छ अहिलेको यो नेपाली म्युजिक इन्डस्ट्री चाहिँ कतातिर गइरहेछ जस्तो लाग्छ?
नेपाली म्युजिक इन्डस्ट्री त अब राम्रै भएको छ अहिलेको हिसाबमा त राम्रै भएको छ नि। अब जस्तै तपाईँले एउटा सक्सेसफुल सिङ्गर होस् कि गिटारिस्ट होस् या म्युजिसियन होस् होइन, उहाँहरूले एउटा सो गरेको तपाईँको राम्रो चलेको छ भने एउटाले 4-5 लाख चार्ज गर्छ अहिले होइन। त्यो भन्दा त राम्रो भएको हो नि नेपालको लागि त होइन, राम्रै भएको। अहिले जति पनि चलेको सिङ्गर्सहरू छ, ब्यान्डहरू छ, त्यति 4-5 लाख लिनु भने नि सबैभन्दा त्यो सक्सेसफुल नै भन्नुपर्छ नेपालको सिनेरीमा चाहिँ होइन, सक्सेसफुल नै भन्नुपर्छ, राम्रैतिर लागिरहेछ।
हजुर, अनि हजुरको यस जर्नीमा चाहिँ हजुरको फ्यामिलीको सपोर्ट चाहिँ कतिको थियो त?
फ्यामिलीको सपोर्ट बिना त म यहाँ आउने थिएन होला, अहिलेसम्म म म्युजिकमा टिक्ने थिएन होला होइन। घरबाट फ्यामिलीले चाहिँ मलाई अब त्यो टाइममा पनि फाइनेन्सियल सपोर्टहरू धेरै, भिडियो बनाउन, अडियो रेकर्डिङ गर्न चाहिँ धेरै सपोर्ट गरेको भएर मैले अहिलेसम्म टिकिरहेको छु।
हजुर, हजुरको फ्यामिलीको रियाक्सन चाहिँ कस्तो थियो हजुरको फर्स्ट एल्बम आउँदा?
त्यो बेला त्यही त भने सबैले हावा भन्ने हो होइन। अब म्युजिकलाई त कसैले पनि एक्सेप्ट गरेको थिएन नि होइन। अब डाङडुङ बजाउँदै हिँड्यो भन्ने होइन। फ्यामिलीलाई त आमा बाउलाई त अलिकति उनी भइहाल्छ, अब पढेन यसले होइन, यताउता गिटार बजाएर हिँड्दै यतै सबैको त्यो एउटै हो क्या सबै होइन। अब त अब गर्दै जाँदा चाहिँ अब जब अब टेलिभिजनतिर देख्न थाल्यो, म्यागजिनतिर देख्न थाल्यो, पत्रिकातिर आफ्नो फोटोहरू देख्न थाल्यो भने त्यहाँबाट चाहिँ अनि अलिकति सपोर्ट, फेरि सपोर्ट, अब सपोर्ट नगराए होइन, गराए हो, फेरि झन् राम्रो सपोर्ट दिनु थाल्यो, रियाक्सन राम्रै छ अहिले।
हजुर, अनि तपाईँलाई चाहिँ के लाग्छ अहिलेको यो नेपाली करेन्ट कन्डिसन होइन, म्युजिक इन्डस्ट्री र पहिलाकोमा चाहिँ के डिफ्रेन्स छ जस्तो लाग्छ?
धेरै डिफ्रेन्स छ नि, धेरै डिफ्रेन्स छ अहिले, पहिलाको र अहिलेको धेरै डिफ्रेन्स। किनभने मैले अघि पनि भनेको थिएँ कि एउटा गीत निकालेपछि पहिला भएको 8वटा 9वटा गीत, I mean अब योभन्दा 15 वर्ष अगाडि होइन, 15 इयर्स अगो चाहिँ अब गीत निकाल्न 8वटा गीत चाहिन्छ होइन, त्यो एल्बम गर्नको लागि 8वटा गीत चाहिन्छ। त्यो 8वटा गीत तपाईँहरूले बल्ल तल्ल रेकर्ड गर, म्युजिक एरेन्जरलाई पे गर, सबै गरेपछि कम्पनी जाऊ, कम्पनी गएपछि कम्पनीले राम्रो भए चाहिँ लिन्छ, नराम्रो भए रिजेक्ट गर्छ होइन। अब फेरि अर्को कम्पनी धाऊ होइन, अब धाउँदा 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 त्यो ढिला भइसकेको हुन्छ होइन। पहिला चाहिँ त्यस्तो थियो होइन। अब राम्रो भयो त एउटा कम्पनीले लिएर उसले कम्पनीले निकालिदिएर उसलाई सबै गरिदिन्छ, नराम्रोलाई त आफूले इन्भेस्ट गर्नुपर्छ है। मेरो एक्सपिरियन्समा चाहिँ मलाई पनि थाहा थियो। अब अहिले चाहिँ अब अहिले हामीले एउटा गीत अहिले नै हामीले बोलेको चिज जे बोल्यो त्यो अहिले नै हेर्न पाउँछ होइन। तपाईँले घरमै बसेर एल्बम गरेर पनि केटाहरूले होइन गरेको छ होइन, घरमै युट्युब प्लेटफर्म छ, स्पोटिफाई छ, एमाजोन छ, जति धेरै डिजिटल प्लेटफर्म छ नि, तपाईँको गीत दर्शकसम्म चाहिँ सुनाउन चाहिँ धेरै प्लेटफर्म छ। एल्बम नै गर्नु पर्दैन, एउटा गीत गरेर भिडियो गरेर त भिडियो निकाल्यो भने तपाईँको वर्ल्ड वाइड सबैले हेर्न पाउँछ होइन। पहिला त्यस्तो थिएन, लिमिट मात्र तपाईँको भिडियो निकाल्यो भने त अब लिमिटमा टेलिभिजनहरू थियो, त्योमा पनि कुरेर बस्नु पर्थ्यो आफ्नो गीत कहिले आउला भनेर होइन, इन्फर्मेसन हुन्थ्यो त्यहाँबाट तपाईँको गीत यति बेला बज्छ है भनेर है। त्यो टाइम त होइन नि त अहिले त। अहिले तपाईँ अहिले अपलोड गरेर पनि तपाईँको जति पनि तपाईँले सोसियल मिडियाहरू जस्तै प्लेटफर्म छ, फेसबुक, इन्स्टाहरू जति पनि चलाउनुहुन्छ, जति पनि तपाईँको फलोवर छ सबैले एकैचोटि हेर्न पाउँछ नि त, रियाक्सन पनि तुरुन्तै पाउँछ नि त होइन। पहिला भए त्यस्तो थिएन त, रियाक्सन गर्ने ठाउँ नै थिएन त्यो बेला।
हजुर, अपार्ट फ्रम म्युजिक हजुरको इन्ट्रेस्ट चाहिँ केमा छ?
अब इन्ट्रेस्ट चाहिँ अब मेरो चाहिँ अब त्यही हो, हाइकिङ जाने होइन, गेम्सहरू खेल्ने, त्यति हो मेरो इन्ट्रेस्ट चाहिँ।
हजुर,
त्यस्तो एकदम स्पेसिफाई चाहिँ छैन।
युथहरू पनि जो म्युजिकमा इन्ट्रेस्ट छन् उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ त?
युथहरूलाई त केही भन्नै परेन अहिले, नयाँहरूलाई खतरा छ सबै केटाहरू होइन। अब हामीले उनीहरूको हेरेर सिक्नुपर्ने छ अहिले चाहिँ होइन। केटाहरू त सबैमा खतरा खतरा छ अहिले, गिटार होस् कि ड्रम्स होस् होइन, अब म्युजिक प्रोडक्सनमा होस् कि साउन्ड इन्जिनियरमा होस् कि, अहिले त एकदम दामी दामी केटाहरू छ नि त अहिले होइन। अब अहिले हामी अहिले कुनै पनि चिज सिक्न जानै परेन अहिले, सबै अहिले डिजिटल प्लेटफर्ममा सबैले सिक्छ केटाहरूले सबैले होइन। उहाँहरू खत्रै छ क्या अहिले, हामीले केही गर्नै पर्दैन। हामीले अब पहिला हामीले जति पनि सिकेर हामी अहिले उहाँहरूसँगै अपडेट भइरहेको हो अहिले चाहिँ, अहिलेसम्म चाहिँ। त्यो मेरो विचारमा अब नयाँहरूले चाहिँ अब सिक्न त जरुरत छ, मेहनत चाहिँ चाहिन्छ, सबैलाई चाहिन्छ मेहनत, एकदमै मेहनत चाहिन्छ।
हजुर।
यो आफ्नो आफ्नो लेभलसम्म पुग्न होइन, प्रडक्सन लेभलसम्म पुग्न चाहिँ मेहनत चाहिँ चाहिन्छ। तर मेरो विचारमा अहिले युथले त खतरै गर्छ अहिले।
हजुर। होइन, if you ever get chance होइन to collab with someone Nepali कि त इन्टरनेसनल, अब who would it be?
ओके, अहिले त म कोल्याब नै गरिरहेको छु होइन। म अहिले अनिल सिंह, हाम्रो अनिल सिंह the very popular singer from Nepal होइन, पप सिङ्गर अनिल सिंह दाईसँग चाहिँ म कोल्याब गरिरहेको छु। कोल्याब मिन्स चाहिँ कस्तो भने अहिले हामी एउटै ब्यान्डमा बजाइरहेछौँ अनिल सिंह दाईसँग। अनिल दाईले पनि मलाई धेरै हेल्प गरिरहेको छ ब्यान्डको लागि चाहिँ होइन। लास्ट टाइम चाहिँ मेरो ब्यान्ड मेम्बरहरू चेन्ज भएको भएर मैले चाहिँ अनिल दाईलाई भेटेँ। अनिल दाईले पनि अब अनिल दाई पनि धेरै पछि कमब्याक भएको भएर उहाँको पनि आफ्टर 12-13 इयर्स होला है उहाँ कमब्याक भएको भएर चाहिँ उहाँलाई पनि अब ब्यान्डसँग कोल्याब गर्न एकदमै मन लाग्छ। अनि त्यही भएर चाहिँ अनि मेरो पनि ब्यान्ड मेम्बरहरू अहिले भर्खर छोडेको भएर चाहिँ मेरो अनि ल हामी कोल्याब गरौँ नि त भनेर मैले नै अनिल दाईलाई प्रपोज गरेँ। हो, अनिल दाईले ल हुन्छ नि त होइन। अनि सोहरूमा चाहिँ फर्स्ट ब्ल्याक हकले बजाउँ अनि पछि अनिल दाईले बजाउँछ होइन, हामीसँगै। यसरी चाहिँ राम्रो पनि भएछ, हामीले धेरै ठाउँमा सो पनि गरिरहेको छौँ अहिले होइन। अब इन्टरनेसनलमा चाहिँ अब मलाई त मेरो जन मेयर चाहिँ एकदमै फेभरेट गिटारिस्ट हो होइन।
हजुर।
त्यो पाउने हो कि होइन थाहा छैन, तर मेरो एकदम I wish होइन, अब त्यो मेरो चाहिँ एकदम चाहना जन मेयर मेरो एकदमै फेभरेट गिटारिस्ट। जन मेयरसँग चाहिँ मलाई मनपर्छ बजाउन।
हजुर। हजुरले आफ्नो ब्यान्डलाई चाहिँ कहाँसम्म लाने सोच्नुहुन्छ त?
अब अहिले स्ट्रगल गरिरहेको छौँ, अहिलेसम्म स्टिल स्ट्रगलिङ गरिरहेको छौँ होइन। अब हुन त अब धेरैभन्दा धेरै राम्रो गर्ने, राम्रो प्रडक्ट गर्ने, लाने भन्दाखेरि पनि आफूले प्रडक्ट चाहिँ एकदम आफूले आफ्नो लेभलले दिएसम्म, आफ्नो आफ्नो जर्न के हो त्यो लेभल दिएसम्म चाहिँ बेस्ट प्रडक्ट दिन खोज्ने हो। त्यहाँबाट चाहिँ अब एन्सर त होइन अब पाइहाल्छ नि होइन, राम्रो गर्दै गयो भने चाहिँ लाने भन्दा नि यसरी।
हजुरको यही जर्नीमा चाहिँ केही लाइफ स्ट्रगल्सहरू केही छ, सेयर गर्नुहुन्छ?
स्ट्रगल त धेरै छ नि है।
हजुर।
ड्याडी मम्मीहरूले बुवा उहाँहरूले चाहिँ हामीलाई सपोर्ट गर्नुभयो होइन। सपोर्ट गर्दै अब जब हामीले सिक्न थाले, सिकिसकेपछि आफूलाई जानिसकेको चिज अब फेरि योभन्दा नि अर्को गर्छु भनेपछि त्यस्तो सोचमा आउँदाखेरि चाहिँ हामीले त्यो चाहे जति हामीले फिनान्सियल प्रब्लम भएर चाहिँ होइन, फाइनेन्सियली प्रब्लम भएर चाहिँ हामीले सिक्न सकेन त्यो चिजहरू होइन। अब अहिले पनि त्यही हो खास खास। अब ट्यालेन्ट चाहिँ खतरा भइरहेको हुन्छ, बजाउने खतरा भइरहेको हुन्छ होइन। अब स्टुडियो छिर्नलाई पैसा भइरहेको हुँदैन ब्यान्डहरूमा होइन। सबै ब्यान्ड त्यसो भन्नु खोजेको होइन कि, तर धेरै जसो त्यस्तै छ म्युजिसियनहरूको स्ट्रगल भने होइन। सबैको एउटै एउटै हुन्छ स्ट्रगल भने होइन। अब टोलमा बजाउनु दिँदैन, डिस्टर्ब हुन्छ, ढुङ्गा हाने हुन्छ प्र्याक्टिस रुममा। हाम्रो पनि त्यही हो, सेमै त्यही हो। हिँडेर कहाँ कहाँ पुगिन्छ पर्फर्म गर्नलाई नै, त्यत्रो गिटार बोको, भारी बोके जस्तो बोको, त्यत्रो हिँडेरै पुगिन्छ क्या अब कन्सर्ट पर्फर्म गर्नलाई होइन। पहिला अब त्यस्तो थियो होइन, यस्तै यस्तै हो स्ट्रगल होइन।
हजुर, चल्दैछ।
अब अहिलेसम्म चाहिँ अब चलिरहेको छ अहिलेसम्म चाहिँ।
हजुर, फ्युचरमा हजुरको नयाँ केही प्रोजेक्ट आउँदैछ?
अब अहिले चाहिँ अब पहिला पहिला जस्तो अब सबैले एउटा एउटा गीत गर्थ्यो नि त, अहिले अब युट्युबमा एउटा गीत राख्छ त्यसरी। अब हामीले चाहिँ अहिले त्यस्तो चाहिँ होइन, अहिले हामीले एल्बमै गरिरहेछौँ। एज अ ब्ल्याक हकको एल्बमै अब आउँदैछ आठैवटा गीत होइन, त्यो चाहिँ सबै प्लेटफर्ममा पाउँछ। र यस्तो अब पहिलाको अडियन्सले सुन्नेहरूले चाहिँ अब सुनेकै हुन्छ होला, तर अब एउटा गीतले मात्र चाहिँ जजमेन्ट गर्न कसैले पनि सकिँदैन कि। अब अहिलेको अब हाम्रो गीत अहिलेको युथलाई सुनायो भने त कसैले सुनेको हुँदैन होला सायद है। अनि अब एउटा गीतले चाहिँ कसैलाई पनि जज गर्न सकिँदैन, त्यो भएर पनि हामीले त्यसलाई चाहिँ 8वटा 9वटा गीत राखेर एल्बमै बनाउने, पहिला जस्तै एल्बम बनाउने तर प्लेटफर्ममा, डिजिटल प्लेटफर्ममा हाल्ने होइन। त्यसरी गयो भने त्यसमा 8वटा गीत सुनेर सबैले सुन्यो भने ब्ल्याक हक भने कस्तो रहेछ, के टेस्ट भन्ने चिज रहेछ, सबैले फिल गर्न पाउँछ, ए यो ब्यान्ड यस्तो रहेछ। अब कुनै पनि कमजोरी छ भने उहाँहरूले निहाल्न सकिन्छ होइन, ल यसलाई चाहिँ यस्तो गरौँ होइन, यो चाहिँ तपाईँहरूको बिग्रेको छ, यो चाहिँ यस्तो छ भनेर हामीले सजेसन पाउँछौँ होइन। त्यही भएर हामीले चाहिँ अहिले 8वटा गीत राखेर चाहिँ अहिले एल्बम अब छिट्टै आउँदैछ, यही 1-2 महिनामा आउँदैछ।
ए हजुर। हजुरले आफ्नो लाइफमा चाहिँ एज एन आइडल हेर्ने व्यक्तित्व चाहिँ को हो?
नेपाली।
नेपाली, आफ्नो फ्यामिली जो भए नि।
मैले आइडल हेर्ने भनेको नै अब खासमा मेरो टोलकै दुई तिनजना दाईहरू हुनुहुन्छ। म लुबुमा बस्छु, ललितपुर लुबुमा।
हजुर।
तिनैजना मेरो एकदमै बच्चादेखि इन्सपिरेसन दिने दाईहरू हो। उहाँ तिनैजना बित्नु भइसक्यो, यङ एजमा बित्नु भएको। एकजना सुनिल वीर श्रेष्ठ, एकजना सबिन वीर श्रेष्ठ अनि अन्जुना श्रेष्ठ। अन्जुना श्रेष्ठ चाहिँ मेरो आफ्नै मामा हो, उहाँ चाहिँ गेम टिचर हुनुहुन्छ। उहाँहरू तिनजनाले चाहिँ हाम्रो लाइफमा चाहिँ ड्रास्टिक चेन्ज ल्याएको चाहिँ मेरो लाइफमा चाहिँ है। अब कहाँ थियौँ हामी, उहाँहरूले मोडाइदिनु भयो हामीलाई के म्युजिकमा लगेर चाहिँ यस्तो यस्तो भनेर सिकाइ पनि दिनुभयो। उहाँहरूले एउटा टेक्निकल चिजहरू सिकाइदिनु भयो। त्यहाँबाट चाहिँ अनि हामीले गर्दै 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 आउँदाखेरि अब अनफर्चुनेटली उहाँहरू तिनैजना बितिसक्नु भयो। धेरै यङ एजमा बित्नुभएको उहाँहरू होइन। साथीहरू पनि फेरि एकदम बेस्ट फ्रेन्ड हो, तिनैजना बेस्ट फ्रेन्ड हो, तिनैजना बित्नुभयो। उहाँहरूलाई चाहिँ म आइडल मान्छु मेरो लाइफको जर्नीमा चाहिँ।
हजुर। हजुर हजुर, if you had to describe yourself होइन, आफ्नो लाइफलाई हजुर थ्री वर्ड्समा डिस्क्राइब गर्नुपर्छ भने केमा गर्नुहुन्छ?
3 वर्ड्समा
हजुर।
फर्स्ट अफ the life भनेको त एकदमै एक्सपिरियन्स हो होइन, अनि एक्सपिरियन्स नै भयो है।
हजुर।
अब 3 वर्ड्स त त्यस्तै होला, लाइफ भनेको त एक्सपिरियन्स नै हो नि होइन। जति एक्सपिरियन्स भयो त्यति हामीले थाहा पाउन सकिन्छ नयाँ नयाँ कुराहरू के छ भन्ने चिज होइन। मेरो विचारमा एक्सपिरियन्स नै होला।
हजुर, अब यसै क्रममा हाम्रो लागि गीत गाइदिनुहुन्छ हजुरले?
हुन्छ, सानो टुक्रा गाइदिन्छु नि त म है। कुन चाहिँ गीत गाउँछ तपाईँकै चोइसमा गाउँछु।
होइन हजुर।
अलिकति यस्तो। लास्ट टाइम चाहिँ हामीले लास्ट टाइम हाम्रो ब्यान्डको एक कप कफी भन्ने गीत रिलिज गरेको हामीले चाहिँ होइन, योभन्दा अगाडि यो मेबी 2-3 इयर्स भयो होला है, त्यही गाइदिन्छु म है।
यस।
एक कप कफी खाई तिमीसँग धेरै कुराहरू गर्न मन लागेको छ। कता छौ के तिमी, के साह्रो हौ तिमी, एक झल्को भए पनि हेर्न मन छ। छुटाउन चाहन्न तिमीलाई कुनै दिन, हराउन चाहन्छु तिमीलाई हरेक माया हो तिमी, मेरो माया हो तिमी, मुटु हो तिमी, मेरो मुटु हो तिमी, माया हो तिमी, मेरो माया हो तिमी, मुटु हो तिमी, मेरो मुटु हो तिमी। एक कप कफी तिमीसँग। Thank you, thank you, thank you, thank you, thank you.
हजुर, thank you so much for your performance. हजुर हजुर, अब हजुरकै कुरा गर्दाखेरि चाहिँ हजुरमा आफैमा चाहिँ हजुर आफैले निहालेको चाहिँ हजुरमा के चेन्ज आएको छ पहिला र अहिलेमा?
हजुर, मेच्योरिटी। हजुर, मेच्योरिटी इभन म्युजिकमा पनि, इभन अब एज वाइज पनि अलिकति मेच्योरिटी चेन्ज आएको छ, त्यति हो।
हजुर। हजुरको स्कुल लाइफबारे केही भन्नुहुन्छ?
ओहो, स्कुल लाइफ, स्कुल लाइफ चाहिँ एकदमै भागेरै बित्यो मेरो स्कुल लाइफ। त्यही हो, स्कुल लाइफमा त्यति साथीहरू चाहिँ फिल गर्न पाएन मैले होइन। स्कुल लाइफमा त्यति अब त्यति पढाइमा चाहिँ ध्यान भएन हाम्रो होइन। अब मेरो विचारमा 8 हो कि 9, 8 बेला नै मैले म्युजिक सुरु गरेको है। त्यहाँबाट म्युजिक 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 नै भयो।
हजुरको लाइफको होइन कुनै पार्टमा जहाँ चाहिँ तपाईँले आफैलाई फिल गर्नुभयो क्या म यस्तो हुँ भनेर, त्यस्तो कुनै?
म यस्तो हुँ भन्नाले कस्तो?
म सिङ्गर, मतलब म अब यसमै अगाडि जान्छु भन्ने।
ए ओके, त्यो यो चाहिँ एउटा कन्सर्टमा हो है। हामीले खास यस्तो अब यता हामीले कन्सर्टहरू चाहिँ हामीले सोहरू चाहिँ हामीले गरिरहने हो सोहरू होइन। यहाँ त अब हाम्रो ब्यान्डको लिमिटेड अडियन्सले चाहिँ सुनिरहेको हाम्रो गीतहरू एक विचार एक कप कफीहरू, शीर्षाहरूको। जब हामी पोखरामा हाम्रो सो भएको थियो कि, पोखरामा सो भएको थियो। अनि पोखरामा सो गर्दाखेरि चाहिँ अब त्यहाँ चाहिँ अरू ब्यान्ड पनि थियो हामीसँगै। अनि हाम्रो पालो आइसक्यो, हाम्रो त्यो ब्यान्डपछि हाम्रो पालो आयो होइन। हाम्रो पालो आएपछि हामीले चाहिँ फर्स्टमा हामीले ओरिजिनल गीत नै गाएको है, एक कप कफी भन्ने गीत गायो हामीले भर्खर, त्यही गीत गाएको। त्यहाँ सबै अडियन्सले गाइदियो क्या। अनि म एकदम छक्क परेँ क्या, पहाँ परेँ म त, यो गीत त भर्खर निकालेको नै 6-7 महिना भएको छैन है त्यहाँ। अनि सबै अब अडियन्सले गाएको भएर नि मलाई चाहिँ एकदम खुसी लाग्यो क्या त्यो बेला। मैले फेरि गाउनु लाग्यो, फेरि गाउनु लाग्यो, अनि गाउनु भयो उहाँहरूले होइन। अनि त्यो बेला चाहिँ मलाई फिल भयो कि ओहो अब चाहिँ गर्नुपर्छ है, गर्नुपर्छ। अब यो नेपाल खालि काठमाडौँ मात्र होइन, होइन, नेपाल भनेको धेरै ठुलो छ होइन। अब त्यहाँबाट चाहिँ मलाई एकदम फिल आएको, म गर्छु, के गर्छु, अब स्ट्रगल गर्छु, त्यहाँबाट चाहिँ फिल आएको मलाई।
हजुरको लाइफ लेसन जुन चाहिँ हजुरले सिक्नु भएको छ अनि अरूलाई नि भन्न चाहनुहुन्छ?
अब त्यही हो, आश छोड्नु चाहिँ हुँदैन है। अब लाइफमा जस्तो टाइपको पनि स्ट्रगल, त्यो अब्सट्रागलहरू आउन सक्छ होइन। म्युजिक अब स्पेसली म्युजिकलाई चाहिँ धेरै अब्सट्रागलहरू आउँछ होइन। इभन अब फ्यामिलीको आउँछ, फाइनेन्सियली आउँछ होइन। अब इभन अब तपाईँको वरपर अब साथीभाइबाट नै आउँछ, धेरै अब्सट्रागलहरू आउँछ होइन। अब त्यो चिजलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ होइन, त्यसलाई चाहिँ मेन्टेन गरेर चाहिँ अब एकदमै प्यासन एकदमै छ, गर्नु नै छ भने चाहिँ अब आश चाहिँ मार्नु हुँदैन, गरिरहनुपर्छ, यत्तिकै आउँछ।
हजुरलाई के लाग्छ म्युजिकमा लाइक आफ्नो कल्चर झल्काउने अझै यस्तो गीतहरू आउनुपर्छ जस्तो लाग्छ?
एक्ज्याक्ट आउनुपर्छ नि, अभियसली आउनुपर्छ। अब त्यही मैले अघि नै भनेको नि, जस्तै कुनै पनि गीतमा चाहिँ आफ्नो कल्चर झल्केन भने चाहिँ नेपालमा त ठिक छ है, तपाईँ कतै विदेश जानुभयो भने तपाईँको ओरिजिनालिटी के हो त तपाईँको गीत होइन। जस्तै विदेशीहरूको अगाडि बजाउने गिटार ड्रम्सहरू बजाएर त उहाँहरूले त त्यो त उनीहरूले त त्यो खाएर पचाएर सबै उ गरिसकेका चिजहरू, त्यो गिटार ड्रम्सहरू सबै होइन, उनीहरूलाई थाहै छ होइन। कुनै राम्रो एउटा युनिक इन्स्ट्रुमेन्ट्सहरू होला, जस्तै हाम्रै नेवारी कल्चरको होला, त्यो इन्स्ट्रुमेन्ट्सहरूलाई चाहिँ अलिकति हामीले प्रमोसन गरेर हाम्रो गीतमा युज गर्न पायो भने चाहिँ अब बाहिरतिर पनि एकदम युनिक देख्छ होइन। जस्तो अहिले हाम्रो अहिलेको हाम्रो कुमार सागर भाइले एकदमै आफ्नो जति पनि आफ्नो इन्स्ट्रुमेन्ट्स, आफ्नो बाजागाजालाई चाहिँ उहाँले चाहिँ सँगै लगेर चाहिँ एउटा अब जस्तै वेस्टर्न गीतसँग चाहिँ मिक्स म्याच गरेर चाहिँ कति पनि गीत निकाल्नु भएको छ। कस्तो युनिक छ नि त होइन, आफ्नोमा गर्व छ नि त त्यो चिज त होइन, मेरो बाजा हो, मेरो कल्चर हो, गर्व छ नि त।
जस्तै नेपाली इन्डस्ट्रीमा जस्तै लोक दोहोरी अब पपहरूले एकअर्कालाई कस्तो चाहिँ सम्मान कस्तो गर्छ, के गर्छ, हजुर यसबारे के भन्न चाहनुहुन्छ?
अब मैले भन्नुपर्दा चाहिँ यस्तो हो कि अब मैले धेरै जसो देखेको चाहिँ अब लोकदोहोरी गाउनेलाई चाहिँ पप गाउनेलाई नगन्ने होइन, पप गाउनेलाई लोकदोहोरी नगन्ने, आधुनिक गाउनेलाई रकलाई नगन्ने, रक म्युजिसियनहरूलाई ट्यापे भन्ने, यस्तो यस्तो धेरै चलन छ नि त होइन। मैले पनि धेरै भोग्दै आएको चिजहरू थियो होइन। रक गीत गाउन छ, पप गीत गाउन ट्यापे स्यापे भन्ने त्यस्तो भन्ने होइन। अब खास त अब यो भन्ने चिज त अब उहाँहरूले नबुझेर भनेको हो खास होइन। म्युजिक भने म्युजिक नै हो, इभन लोक होस् कि पप होस् कि आधुनिक होस् कि होइन, अब रक एन्ड रोल होस् कि अब हेभी मेटल होस्, म्युजिक भने म्युजिक नै हो। अझ अन्डरग्राउन्ड म्युजिसियनहरूलाई त अझ त गन्दै नगन्ने छ होइन। अब त्यसलाई चाहिँ त्यस्तो त्यो चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ। सबैले आफ्नो आफ्नो सम्मान रेस्पेक्ट गर्नुपर्छ होइन। त्यो जति अन्डरग्राउन्ड बजाउनलाई, जति लोक बजाउनलाई, जति आधुनिक गाउनलाई, जति रक गाउनलाई, जति पनि जुन मान्छेले स्ट्रगल गर्छ, रकले जति गरेको छ उसले दोहोरीले पनि त्यति नै गरेको हुन्छ, त्यति नै स्ट्रगल गरेको हुन्छ, आधुनिकले पनि त्यति स्ट्रगल गरेको हुन्छ, अन्डरग्राउन्ड गर्नेले झनै स्ट्रगल गरेको हुन्छ त्यसको लागि। त्यही भएर चाहिँ यो सिनारी चाहिँ अब यो एकले अर्कोलाई ट्यापे भन्ने यस्तो भन्ने चाहिँ अरू चाहिँ हटाउनुपर्छ जस्तो लाग्यो कि मेरो विचारमा रेस्पेक्ट गर्नुपर्छ।
अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ?
अन्तमा अब यो हाम्रो सङ्गीत ब्रोलाई thank you भन्न चाहन्छु, अनि हाम्रो सृष्टिज्यूलाई पनि thank you भन्न चाहन्छु, अनि सबै नेपाली म्युजिकलाई माया गरिदिनु होला। Thank you so much.
हजुर, thank you so much for joining us. हामी फेरि नयाँ भिडियोको साथ आउनेछौँ। आजको लागि यति नै। This is your host Srishti signing off. Thank you, bye.